राजाबाट पनि यो क्षमा पूजा भयो रे भन्ने कुरा सुनिरहेको थियौँ। हिजो भर्खर पनि दुर्गा प्रसाईं पनि त्यो ठाउँमा गएर क्षमा पूजा गरेर आउनुभयो, बलि पनि दिएर आउनुभयो, पञ्चबलि दिएर आउनुभयो उहाँले। कसरी हेर्नुहुन्छ यो घटनालाई? घटना भनौँ या यो पूजालाई?
यो पूजा अति नै राम्रो पूजा हो।
हजुर,
मेरो ध्यान दृष्टिले हेर्दा उहाँले नरिवलबाट पूजा गर्नुभएको छ। बलि खास राम्रो होइन, बलि चढाउनु हुँदैन, बलि दिनु अशुभ हो।
त्यो भने पछाडि हिजो दुर्गा प्रसाईले बलि दिनुभयो, त्यो चाहिँ अलिकति अशुभ नै मानिन्छ त्यसलाई।
यो बलि दिनु राम्रो होइन।
हजुर
बलिको सट्टा नरिवल चढाउनु पर्थ्यो, नरिवलका पानी चढाउनु पर्थ्यो।
हजुर
त्यो पनि सकेन जल, त्यो पनि सकेन फुल। भगवान्ले कहिले पनि बलि खोज्दैन।
हजुर। अब तपाईँले भन्नुभयो अनिष्ट हुँदैछ भनेर, यो कस्तो खालको अनिष्ट हुँदैछ? अब के गर्दा शान्ति हुन्छ त? भीमेश्वर दोलखा भीमेश्वरमा पसिना आइरहेको छ, अझै निरन्तरता छ भन्ने कुराहरू गर्छन् अझै पनि।
बाबु 15 मिनट वेट गर्नु तपाईँहरू। मेरो ध्यान साधना सिद्धेपछि मात्र कृपया मलाई भन्नु, मेरो अलिकति साधनामा।
15 मिनट वेट गर्नुहुन्छ नि त।
15 मिनट वेटिङ गरौँ न।
ल वेट गर्नु ल।
ल ल ल ल। दर्शकबिन, यति बेला हामी यो रानीवन नागार्जुन जङ्गलमा छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ हाम्रो अकस्मात एकजना महावीर गुरु महावीर थापा ध्यानमा बस्न थालेको सुनिसकेपछि हामी के हो कसो हो सत्य तथ्य के हो बुझ्नको लागि यहाँ आइपुगेका थियौँ। यति बेला बुझ्न आउँदाखेरि उहाँलाई संयोगले हामीले फेला पार्न सक्यौँ, भेट्न सक्यौँ, देख्न पायौँ। यही खुसीको कुरा हो। उहाँले 10-15 मिनटपछि केही कुराकानी राख्छु, ध्यानबाट बाहिर निक्लिन्छु भन्ने कुरा गरिसकेपछि हामी वेटिङ गरेर बसिराखेका छौँ। केही कुराकानी हामी सुन्नेछौँ है।
तर अझै हुनुहुन्छ नि, ध्यानमै हुनुहुन्छ नि त, के अरे बोलाउँ
अब समय सिद्धो होला नि त, उहाँको नि त जतिखेर नि त।
ल बोलाउनु।
गुरु, ए गुरु प्रभु, लौ न दुई चार वचन हामी मिडिया आइपुगेका छौँ, राखिदिन पर्यो।
तपाईँहरू कहाँबाट आउनुभयो, कसरी थाहा पाउनुभयो यहाँ म बसेको?
हामी चाहिँ केही व्यक्तिहरूले हामीलाई चाहिँ यहाँ बेलुका बेलुका भइसके पछाडि एकजना गुरु आउनुहुन्छ, यहाँ साधना गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ भन्ने कुरा बुझिसके पछाडि हामी यहाँ आयौँ। तर आउँदाखेरि यहाँनिर अलिकति दृश्य हामीले सोच्योभन्दा बेग्लै पायौँ। गुफा यस्तो डरलाग्दो गुफा छ, समथिङ 8 बजिसकेको छ अहिले। कति दिन भयो ध्यानमा बसेको?
यो म घरबाट निस्किन्छु, त्यहाँपछि मेरो दिशा कहाँ हुन्छ के हुन्छ त्यो मलाई थाहा हुँदैन। मेरो दिशा मलाई थाहा हुँदैन, कुन दिशामा जान्छु, कसरी म यहाँ आइपुगेँ यो मलाई थाहा छैन। तपाईँहरूले अचम्मको कुरा गर्नुभयो, तार बार तल छ भनेर।
हजुर
तार बार मेरो दृश्यमा छैन।
हजुर
मेरो दृश्यमा खुला आकाश छ, यहाँ जङ्गल छ, गुफा छ।
हजुर
यहाँबाट गुफाबाट दुईवटा नाग देवताहरू आउनुहुन्छ।
हजुर
यो चाहिँ सन्ध्याकालीन 4 बजी पछाडि आउनुहुन्छ उहाँहरू।
हजुर
नाग देवताहरू मलाई आशीर्वाद दिनुहुन्छ।
हजुर
आज तपाईँहरूले डिस्टर्ब गर्नुभयो, त्यसैले म मेरा देवश्री, मेरा गुरुदेवहरूलाई म आज क्षमा माग्दै तपाईँहरूलाई केही बोल्न बाध्य भएँ।
हजुर हजुर
र तपाईँहरूले धेरै बेरदेखि मलाई कता कताबाट डिस्टर्बको साउन्डहरू आइराखेको थियो, बातहरू भइराखेको थियो, मसँग कोही मानिसहरू बोल्न चाहिराखेका छन् भनेर।
हजुर।
अनि मलाई एउटा कुरा थाहा थियो, तपाईँहरूको मिडियाकर्मीको धर्मै यो हो कि हामी जस्तो मान्छेहरूलाई अन्जानमा पनि कता कताबाट खोजेर न्युज र भ्युजको लागि माथि आउने भन्ने त्यो मलाई ज्ञान भयो।
तपाईँ यहाँनिर यसरी ध्यानमा बस्न थालेको कति भयो? हामी न्युज र भ्युजको लागि चाहिँ हामी आएका होइनौँ। तपाईँको यो सत्यता कतिको, तपाईँको यो सत्यतालाई हामी बाहिर ल्याउनको लागि आएको। तपाईँ कति दिन भयो यहाँ बस्न थालेको ध्यानमा?
मलाई पनि ज्ञान छैन। मलाई जब आदेश हुन्छ म हिँड्छु, घरबाट हिँडेपछि कहाँ पुग्छु म आफूलाई थाहा छैन।
हजुर
यो स्वयं मैले मेरो गुरुदेव भगवान्सँग सोध्नुपर्छ। त्यो रातको 12 बजी सोध्ने मेरो टाइम हो।
हजुर
त्यो टाइममा म सोध्छु र तपाईँहरूलाई भोलि जवाफ दिउँला कति बेर कति बेर भनेर।
हजुर
तर म भोजन गरिसकेपछि, दिनको भोजन गरिसकेपछि 12 बजे पछाडि, सन्ध्याकालीन पछाडि चाहिँ म निस्किन्छु र विभिन्न स्तरमा म गएर चाहिँ तपस्या गर्ने गरेको छु।
तपाईँ सीता दाहालको क्रियापुटी पनि बसेको मान्छे हो। तपाईँलाई आम जनताको भोलि तपाईँलाई यो हालतमा देख्दा जनतामा अलिकति आश्चर्य हुन सक्छ, मान्न सक्छन् दर्शकहरूले, जनताहरूले।
अब यो कुरा तपाईँ हाम्रो धर्म ग्रन्थमा मञ्जुश्रीले कसरी चाहिँ आएर चोबारको डाँडा काट्नुभयो भनेको जस्तै सोध्नुभयो क्या।
हजुर
यो तपस्या हो, यो शक्ति हो, अदृश्य शक्ति हो
हजुर हजुर।
जुन मानवमा आउँछ। त्यसको लागि तपस्या चाहिन्छ, ध्यान चाहिन्छ।
तपाईँ के प्राप्तिको लागि यो ध्यानमा बस्दै हुनुहुन्छ के, अथवा देश शान्तिको लागि
यो म
के हो उद्देश्य?
अथवा उद्देश्य त होला नि?
2024 भनेको अत्यन्तै सङ्कटको म साल हो।
हजुर
यो सङ्कटमा राष्ट्रले धेरै ठुलो सङ्कटहरू भोग्नुपर्नेछ, राजनीति उथल पुथल हुनेछ, इभन ठुला ठुला देशहरूको चाहिँ चित्र बदल्नेछ, यो ठुला ठुला उहरू छ।
हजुर हजुर हजुर।
यसलाई कसरी मुक्ति गर्ने त? मानव जातिले यो संसारमा हरेक प्राणीले दुःख नपाउन् भन्नको लागि म यो तपस्यामा आइरहेको छु, तपस्या गरिरहेको
गुरु, अब तपाईँले यो तपस्याको बारेमा त खोलिहाल्नुभयो, जस्तो अहिले भीमेश्वरमा पनि अहिले पसिना आउँदैछ र आउने क्रम जारी छ भन्ने कुराहरू हामीले सुनिरहेका छौँ। र अब चाहिँ देशमा अशान्ति हुँदैछ, अब देशमा अब कायम, देशमा अब अशान्ति हुँदैछ, देशमा अब अनिष्ट हुँदैछ भन्ने कुरा गर्छन्। यो साँच्चीकै भीमेश्वरमा पसिना आउनु भनेको एउटा देशमा अलिकति अनिष्टकै संकेत हो। तपाईँसँग एउटा, तपाईँ ध्यानमा हुनुहुन्छ, तपाईँको ध्यान दृष्टिले के भन्छ?
हो। ठुलो अनिष्टको प्रतीक हो।
हजुर
उहाँबाट जब पसिना आउँछ यो देशमा ठुलो घटनाहरू घट्छ। यो देशमा मात्र नभइकन विश्वमा घट्छ।
हजुर
जसरी अमेरिकामा ठुला ठुला टाउन प्लेनले हानेको थियो, त्यो बेलामा पनि दोलखा भीमसेनमा आएको थियो। विश्वको उहाँले इतिहास भन्नुहुन्छ, धेरै नेपालमा पर्छ, किनकि उहाँको जगतभूमि नेपाल हो।
हजुर।
त्यसैले धेरै सङ्कट चाहिँ नेपालमा भोग्नुपर्छ, तर विश्वले भोग्नुपर्छ।
अब त्यो शान्तिको लागि के गर्नुपर्छ गुरु?
अब म क्षमा पूजा गर्नलाई कुन दिन मलाई आदेश हुन्छ, त्यो आदेश अनुसार दोलखा भीमसेनमा जान्छु र उहाँसँग
ए तपाईँ पनि दोलखा भीमसेनमा एउटा क्षमा पूजाको लागि जाँदै हुनुहुन्छ?
हजुर हजुर उहाँले बोलाइराख्नु भएको छ। कुन दिन साइत जो छ साइत हेरेर म जानेछु, अवश्य जानेछु, अवश्य जानेछु।
हजुर।
तपाईँहरू मेरो पछाडि लाग्नुभयो, तपाईँहरूलाई पनि म त्यो बेलामा खबर गरौँला, जुन दिन जान्छु त्यो दिन म खबर गर्नेछु।
राजाबाट पनि यो क्षमा पूजा भयो रे भन्ने कुरा सुनिरहेको थियौँ। हिजो भर्खर पनि दुर्गा प्रसाईं पनि त्यो ठाउँमा गएर क्षमा पूजा गरेर आउनुभयो, बलि पनि दिएर आउनुभयो, पञ्चबलि दिएर आउनुभयो उहाँले। कसरी हेर्नुहुन्छ यो घटनालाई? घटना भनौँ या यो पूजालाई?
यो पूजा अति नै राम्रो पूजा हो।
हजुर।
मेरो ध्यान दृष्टिले हेर्दा उहाँले नरिवलबाट पूजा गर्नुभएको छ। बलि खास राम्रो होइन, बलि चढाउनु हुँदैन, बलि दिनु अशुभ हो।
त्यो भने पछाडि हिजो दुर्गा प्रसाईले बलि दिनुभयो, त्यो चाहिँ अलिकति अशुभ नै मानिन्छ त्यसलाई?
यो बलि दिनु राम्रो होइन।
हजुर
बलिको सट्टा नरिवल चढाउनु पर्थ्यो, नरिवलका पानी चढाउनु पर्थ्यो।
हजुर
त्यो पनि सकेन जल, त्यो पनि सकेन फुल। भगवान्ले कहिले पनि बलि खोज्दैन।
हजुर। अब तपाईँले भन्नुभयो अनिष्ट हुँदैछ भनेर, यो कस्तो खालको अनिष्ट हुँदैछ? अब के गर्दा शान्ति हुन्छ त? भीमेश्वर दोलखा भीमेश्वरमा पसिना आइरहेको छ, अझै निरन्तरता छ भन्ने कुराहरू गर्छन्। अझै पनि केही व्यक्तिहरूले पूजाआजा त गरिराख्नु भएको छ। कालिदास बाबा इन्डियाबाट आएर क्षमा पूजा पनि गरिदिनु भयो।
जगत पिताबाट उहाँले पञ्च जगत पिताबाट चाहिँ क्षमा पूजा खोजिराख्नु भएको। जगत पिता भन्नाले धेरै मानिसले बुझ्दैनन्।
हजुर
जसले आशीर्वाद पाएको थियो यो देशको, जसको नाममा लाल पूजा थियो, उहाँ हुनुहुन्थ्यो पृथ्वीनारायण शाह।
हजुर हजुर
उहाँकै वंशद्वारा क्षमा पूजा, त्यो पनि विधि विधि रूपले लुकेर होइन, बाजा गाजाका सहित गर्नुपर्थ्यो, त्यो भएको छैन अहिलेसम्म।
हजुर। ए भने पछाडि त्यहाँ त्यो ठाउँमा गएर जगत पिता भनिसके पछाडि राजाबाटै त्यहाँनिर क्षमा पूजा हुनु पर्थ्यो, त्यहाँनिर अलिकति राम्रो तरिकाले भएको छैन भनायो तपाईँको?
हजुर हजुर, उहाँकै वंशले जसरी तपाईँको हजुरबाको जग्गा तपाईँको नाममा जसरी आउँछ नि, यो कानुन बनाएकै यो भगवानको नियम संस्कार र संस्कृतिबाट बनेको हो।
हजुर हजुर
त्यसरी नै यो जगत पृथ्वीनारायण शाहलाई माता मनकामना र गोरखनाथ बाबाले सुम्पिदिएको हो।
हजुर हजुर।
यो पृथ्वीनारायण शाहको जग्गा हो।
देश हो। नेपाल भूमि अत्यन्तै जघन्य छ, जसलाई सीता देवीलाई चाहिँ भगवानले दिनुभएको यो जग्गा हो।
हजुर हजुर गुरु ठिक छ ल, त्यो कुरा अब तपाईँ पनि त्यो ठाउँमा गएर पूजाआजा गर्दै हुनुहुँदो रहेछ, एउटा देश शान्तिको लागि क्षमा पूजा गर्दै हुनुहुँदो रहेछ।
अब यो जग्गा
तर अलिकति अचम्मको कुरा के छ भने यतिसम्म पानी परिरहेको छ बाहिर, तपाईँ यसरी भिज्दै हुनुहुन्छ, यसरी भिजेर तपाईँ यो ध्यानमा बस्नु भएको छ, यो किन यो यसरी बस्दै हुनुहुन्छ, के प्राप्तिको लागि?
पानी परेछ र
पानी परिरहेछ गुरु।
म भिजेको छु र
हजुर भिज्नु भएको छ तपाईँ, हेर्नु त ल, हामीले यहाँ देखाइरहेका छौँ।
मलाई
ल हेर्नुहोस् यो पानी।
हामीले देख्दा भिजे जस्तो लाग्छ गुरु।
जब तपाईँ ध्यान र तपस्यामा हुनुहुन्छ, न हिउँ पानी बरफले तपाईँलाई केही पनि हुँदैन।
हजुर
मलाई पनि पानी आएको आवाज भएको छैन, तर जब मनुष्यहरू आउँछ डिस्टर्ब हुन्छ, त्यसको आवाज चाहिँ हुन्छ हामीलाई।
हजुर त्यही त नि। अब यतिखेर
तर पानी, घाम, अँध्यारो, राति, सर्प, बाघ, भालु कसैको डर हुँदैन। भर्खरै मैले भने अहिले नागराजा नागरानी मसँग आएर मलाई केही ज्ञानहरू दिएर अँगालो मारेर तपाईँले गर्नुभएको कामहरू धेरै उच्च छ, धेरै माथिसम्म जानुहोस्, तपस्या पुगेको छैन भनेर उहाँहरूले आदेश दिनुभएको छ। उहाँहरूको आदेश अनुसार अब म चल्नेछु, म सुमार्गमा लाग्नेछु,
देश शान्तिको लागि हो या अन्य कुनै केही छ तपाईँको? त्यस
जगत शान्तिको लागि हो,
जगत शान्तिको लागि।
ज्ञान प्राप्तिको लागि हो कि?
जगत शान्तिको लागि, ज्ञान प्राप्तिको लागि। ज्ञान प्राप्ति त मेरो गुरुले तँ शुद्ध बस, शुद्धता गर, मैले देखाएको मार्गमा हिँड, तँ आफै ज्ञान प्राप्त हुन्छ, ज्ञान आफै प्राप्त हुन्छ। जसरी भगवान बुद्धले तपस्या गरेर उहाँ पढे लेखेर ज्ञान प्राप्त गर्नुभएको होइन, तपस्या गरेर गर्नुभएको, त्यसरी नै पाउनुहुन्छ।
हजुर तपाईँको यो ध्यान चाहिँ कहिलेसम्म रहनेछ, कतिन्जेलसम्म गर्नुहुन्छ?
अब कतिखेरसम्म राति छिपिसक्यो, रात परिसक्यो।
आज त तपाईँहरूले डिस्टर्ब गरिहाल्नुभयो, मैले भनिहालेँ 12 बजी रातिसम्म हुन्थ्यो, अब तपाईँहरूले डिस्टर्ब गर्नुभयो, मेरो ध्यान भङ्ग भयो। मैले मेरो गुरुदेव नागदेवलाई पनि मैले मेरो देवी देवतालाई पनि मैले भनिसकेँ।
गुरु? हामीले डिस्टर्ब गर्यौँ, क्षमा पाऊँ, माफ पाऊँ, तर पनि तपाईँ एउटा देखेकै चर्चित अनुहार नै हो तपाईँको। तपाईँलाई आम दर्शकहरूले चिनिराख्नु भएको छ, चिन्नुहुन्छ र एक्कासी यहाँ हामीले गुफा बस्दै हुनुहुन्छ, ध्यानमा बस्दै हुनुहुन्छ भनेर भन्दा हामीलाई पनि आश्चर्य लाग्यो। र यो कुरा हामीले दर्शकहरूलाई पनि, तपाईँका फ्यान फलोवर्सहरूलाई पनि, तपाईँका शुभचिन्तकहरूलाई पनि किन नदेखाउने भनेर चाहिँ हामीले।
होइन, कर्म अनुसार तपाईँहरूलाई केही छैन, कर्म अनुसार कार्य गर्नु हरेक मानवको कर्तव्य हो।
हजुर
तपाईँहरूको कर्म, मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरूको कर्म अनुसार कार्य गर्नुभयो, यसमा मैले क्षमा दिइराख्नु पर्दैन, भगवान् स्वयंले तपाईँहरूलाई क्षमा दिनुहुन्छ।
हजुर तपाईँको यो अघि पनि सोधिहालेँ, फेरि पनि सोध्न चाहेँ, अब यो तपाईँको यो ध्यान कहिलेसम्म रहनेछ?
यो अब म दोलखा भीमसेनको पूजा गरिसकेपछि मेरा गुरुदेवले के भन्नुहुन्छ त्यही अनुसार म गर्छु, अहिले भन्न सक्दिनँ।
दोलखामा पनि गएर तपाईँ यसरी नै ध्यानमै बस्नुहुन्छ या क्षमा पूजाको लागि मात्रै जाँदै हुनुहुन्छ?
क्षमा पूजाको लागि जान्छु। अब त्यहाँ गइसकेपछि मलाई के भन्नुहुन्छ आदेश अनुसार चल्ने हो, बाणी अनुसार म चल्छु।
ए जे बाणी हुन्छ त्यही नै गर्छु।
हजुर, अहिले तपाईँहरूलाई यो गर्छु भनेर म भन्न सक्दिनँ, तर दोलखा भिम्सेन जान्छु, क्षमा पूजा गर्छु, यो चाहिँ भन्न सक्छु।
हजुर हजुर
यो बाहेक मलाई आदेश भएको छैन त्यहाँ गएर तपस्या गर नगर, त्यो मलाई आदेश भएको छैन। जुन बेलामा आदेश हुन्छ त्यही बेलामा म गर्छु।
यसरी गुरु घर यहाँ जङ्गलमा बस्नुहुन्न जस्तो लाग्छ हामीलाई साधना गरेर है।
त्यही त नि, यहाँ त
किन बाघ भालुको डर हुन्छ, चितुवाको डर हुन्छ। अब यो रातिमा तपाईँलाई समस्या पर्न सक्छ, घर जानु होला।
तपाईँहरू जस्तो मानवलाई यो हुन सक्छ, तर हामी जस्तो जसले भगवानको प्रदान लिइसकेका छौँ, शक्ति लिइसकेका छौँ, हाम्रो लागि बाघ भालु सर्प भ्यागुता सबै चाहिँ जीवित प्राणी हो, म जस्तै हो।
चमेराहरू पनि
उहाँहरू मसँग खेल्नुहुन्छ, रमाउनुहुन्छ, बस्नुहुन्छ, उहाँहरूले मलाई के पनि गर्नु।
त्यही त। अब तपाईँको आज साधना, अब यो तपस्या, यो ध्यान भनौँ न, तपाईँको अब अलिक डिस्टर्ब भयो हामी त्यसको गल्तीको लागि अब तपाईँसँग सरी भन्न चाहन्छौँ होइन।
बारम्बार तपाईँहरूले क्षमा माग्नु पर्दैन। मैले अघि नै भनेपछि कि मनुष्य जन्मेको हुन्छ र कर्म अनुसार कार्य गर्नुपर्छ। तपाईँहरूको कर्म अनुसार कार्य गर्नुभयो, यसमा मसँग क्षमा मागिराख्नु पर्दैन, भगवान् आफैले क्षमा दिनुहुन्छ।
तपाईँको अलिकति थोरै बताइदिनुहोस् न, तपाईँलाई चाहिँ सपनामा आएर यसरी जस्तो बाणी हुन्छ मैले त्यस्तै नै गर्छु भनेर भन्नुभयो, तपाईँलाई चाहिँ केले कसरी बाणी दिनुहुन्छ?
भगवान अदृश्य हुन्छ, विभिन्न रूपमा आउनुहुन्छ उहाँ। उहाँको कुनै रूप छैन, कुनै अङ्ग हुँदैन, कुनै रूप हुँदैन, उहाँको वाणी हुन्छ। त्यो वाणीमा कहिले साँच्चीकै भगवान शिवको अङ्ग लिएर आउनुहुन्छ, कहिले देवीको अङ्ग लिएर आउनुहुन्छ, कहिले नागदेवको अङ्ग लिएर। भगवानको हजारौँ अङ्ग हुन्छ, हजारौँ रूप हुन्छ, जसको रूप मानवले जो पाए त्यही मानवले देख्न सक्दैन। जसले तपस्या गरे हुन्छ, नित्य कर्म गरेको हुन्छ, उसैले मात्र देख्न सक्छ।
मैले भन्नु खोजेको अब उहाँ त ध्यानमा बस्नुहुन्छ होला, फेरि के गर्नुहुन्छ कसो गर्नु, उहाँलाई डर छैन बाघ भालु चितुवाको सर्प आउनुहुन्छ नाग आउनुहुन्छ भन्दा हामीलाई त डर छ, हामी त बस्न सक्दैन, जाउँ हामी चाहिँ।
ए त्यही त न कुनै सुरक्षा छ उहाँलाई होइन?
छैन, हामी चाहिँ जाउँ, हामी चाहिँ जानुपर्छ। ल हामीले के गर्न सक्छौँ तपाईँले भन्नु होला।
गुरु हस् हस् त हामी लाग्यौँ है त, हामीले केही गर्नुपर्छ तपाईँको लागि
हामी चाहिँ जान्छौँ, हामीलाई त डर लागिसक्यो भित्रभित्र।
है त। हस् त, धन्यवाद।